रातपाटेको साइडमा चाहिँ के पो भन्छ त्यसलाई, बकमबली पनि छ है। बकमबली तर पातलो फुल्ने खालको रहेछ, राम्रो लागिराखेको छ है। अझ चाहिँ रातो पाते। अनि यो कति फारो धेरै टिक्ने रहेछ। अस्ति अस्तिदेखिको फुलेको अझै फुलिराखेको, अझै केही भएको छैन। अब चाहिँ अलिअलि यता यता ओइलाउनु थालेछ है। कलर क्या मिठो फेरि यो। अनि माथिल्लोपट्टिको एउटा चाहिँ राम्रो फुलमा राम्रो गुलाब काँडै भए पनि भनेको यही हो है। नबिर्सिनु है गाइस, युट्युबलाई मेरो टाढा टाढा भए पनि फुल्नुलाई एकदमै यसको उहरू चाहिँ लागिराखेको छ, थामी नसक्ने गरी फुल्छ होला। खै यहाँ चाहिँ कस्तो फुल्ने हो यो, एकै दिन किनेको, यसको त झन् लागेकै छैन केही। सेवा नमस्ते हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ खाना लिएर आइसकेको छु। यहाँ यो कोदो र फापरको रोटी छ, यो साग भइगयो, यो बिन्सको सब्जी यहाँ छ, यो मासु बाक्साको झोल लगाएको छु, यहाँ चाहिँ फ्राई गरेको। अनि यो मेरो है फ्रुट, यहाँ चाहिँ सेलेडहरू छ। सुरु गर्छु, यहाँबाट गर्नु पर्यो। एउटा रोटी खानु पर्यो पहिला चाहिँ फापर र कोदोको रोटी ल। सुपसँग। दामी हुँदो रहेछ। मासुवालाकै छिटो। भुटुवाल यो चाहिँ म यस्तोमा खानु पऱ्यो लेटसमा। झऱ्यो।
Hot lemon juice. And रोटी मिठो लाग्यो, अर्को रोटी नि। बस। मैले उल्टो राखेको छु।
बेलामा भुइँचरा। पिरो रहेछ। झोल चुहेको चुहेको मस्त, एकदम मिठो। झोल दामी। यस्तो।
टमाटर पनि खाउँ भनेर ल्याएको, त्यो राखेको। मेवा। च्याउ। खोर्सानी। दामी। आजको खाना चाहिँ खाइसकेको छु। म यो भिडियोबाट हजुरहरूसँग बिदा लिन चाहन्छु। Bye bye, see you next video, love you all.